सवारी साधन फसेर अवरुद्ध भएको पश्चिम नवलपरासी स्थित दाउन्ने सडक सुचारू, नारायणगढ मुगलिन सडक खण्ड अझै बन्द। चाडपर्वको मुखमा प्रमुख सडकहरू बन्द भएपछि वैकल्पिक व्यवस्थापन गर्ने सरकारको गृहकार्य। काठमाडौँबाट बाहिरिने यात्रुवाहक सवारीका लागि नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग खोल्ने तयारी। मृगौला सम्बन्धी रोगको पहिचान गरेर 90% मृगौला बचाउन सकिने एक अध्ययनको निष्कर्ष। साइबर आक्रमण भएपछि युरोपका प्रमुख विमानस्थलमा सेवा प्रभावित। र युएई जानुपर्ने नेपाली क्रिकेट टोलीको भिजा अझै आएन, पहल जारी रहेको क्यानको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
वर्षाका कारण हिलाम्मे भएपछि राजमार्गमा सवारी साधन फसेर अवरोध भएको पश्चिम नवलपरासी स्थित दाउन्ने सडक खण्ड सुचारू भएको छ। प्रहरी उपरीक्षक यादव ढकालका अनुसार दाउन्नेमा घाम लागेसँगै हिलो सुकेर यातायात सुचारू भएको हो। सडक सुचारू भएपछि गत बिहिबारदेखि दाउन्नेमा रोकिएका सवारी साधन वारपार गराइएको प्रहरीले जनाएको छ। वर्षाका कारण फसेका सवारी साधन सहज रूपमा वारपार हुन नसक्दा राजमार्ग खुल्दै र बन्द हुँदै आएको थियो। यता मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा पहिरो गएका कारण अवरुद्ध भएको छ। सडक खुलाउने प्रयास जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
वर्षाका कारण पहिरोले गर्दा विभिन्न सडक खण्ड अवरुद्ध भएपछि सरकारले वैकल्पिक व्यवस्था गर्ने तयारी गरेको छ। यसै क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले चाडपर्व लक्षित यातायात व्यवस्थापन र राजमार्ग लगायत सडक सुरक्षाबारे सरोकारवालासँग छलफल गर्नुभएको छ। सो क्रममा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुवाहक सवारीका लागि नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग हुँदै जाने र दशैंपछि सोही मार्गबाट प्रवेश गराउने व्यवस्थाका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने बैठकले निर्णय गरेको छ। बैठकबारे जानकारी दिँदै मन्त्री घिसिङले भन्नुभयो,
देशैभरि विभिन्न ठाउँमा जुनसुकै ठाउँमा भए पनि त्यसलाई तत्काल सुचारू गर्नको लागि एउटा कम्युनिकेसन नेटवर्क स्थापित गर्ने र सडक विभागको केन्द्रमा पनि 24 घण्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घण्टा एउटा डेस्क तयार गर्ने भएको छ।
बैठकले दाउन्ने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्न, नारायणगढ मुगलिन सडकको तुइन खोलामा भएको अवरोध हटाई तत्काल यातायात सञ्चालनमा ल्याउन सडक विभागलाई निर्देशन दिने समेत निर्णय गरेको छ। तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी आवश्यक कार्य गर्न गराउन पनि निर्णय गरिएको मन्त्री घिसिङले बताउनुभयो।
दाउन्नेको रोडलाई कसरी हामीले व्यवस्थित गर्ने, टु लेनमा कसरी चलाउने, त्यसलाई दसैँ तिहार यो वर्षभरि टु लेनमा चलाउनको लागि विशेष व्यवस्था गर्ने भनेर एउटा निर्णय गरेका छौँ। र त्यस्तै गरेर यो कोदारी तातो पानीको रोडलाई दसैँ अगाडि नै खुलाउने हिसाबले पानी परेको परेकै भएर धेरै पहिरो आएको छ, त्यो पहिरोहरूलाई हटाउने काम भइरहेको छ। फेरि पनि पहिरो पानी परेर पहिरो आइरहन्छन् र त्यसलाई हामीले दसैँ अगाडि नै सुचारू गर्ने हिसाबले अगाडि काम भइरहेको छ।
मन्त्री घिसिङले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, यातायात व्यवस्था विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक, नेपाल प्रहरी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिसँग छलफल गर्नुभएको हो।
दक्ष प्राविधिक अभावले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पाल्पामा निर्माण भएका हाइटेक टनेल असफल भएका छन्। कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन लागू भएको सो परियोजना अन्तर्गतका योजनामा करोड बढी लगानी गरिएको थियो। अनुदान सहितको अत्याधुनिक प्रविधि भन्दै किसानहरू हाइटेक प्रविधितर्फ आकर्षित भए पनि सो प्रविधि सम्बन्धी विज्ञ प्राविधिकको अभाव हुँदा किसान मर्कामा परेको प्रसङ्गसहित पाल्पाबाट सहकर्मी माधव अर्यालले तयार पारेको एक सामग्री।
प्राविधिक अध्ययन बिना हचुवाको भरमा कार्यक्रम लागू गर्दा पाल्पामा तरकारी खेतीमा उच्चतम प्रविधियुक्त हाइटेक टनेल प्रयोगविहीन बनेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोन पाल्पा अन्तर्गत जडान गरिएको 8वटा हाइटेक टनेल अहिले काम नलाग्ने अवस्थामा पुगेका हुन्। पंखा तथा अन्य वातानुकूलन प्रणाली जडान गरिएको हाइटेक टनेलमा 80 लाख बढी सरकारको र 20 लाख बढी किसानको लगानी खेर गएको हो। बाली उत्पादनका लागि कृत्रिम टनेल संरचनाभित्र तापक्रम, आर्द्रता, हावा प्रवाह र प्रकाशलाई आधुनिक यन्त्र उपकरणको सहायताले नियन्त्रण गरी उच्च उत्पादन, निरन्तर आपूर्ति र गुणस्तरीय तरकारी तथा फलफूल उत्पादन गर्न सुरु गरिएको हाइटेक प्रविधि असफल भएपछि किसान निराश छन्। यसमा उच्च लागत रहेको छ। फलाम, जाली, प्लास्टिक लगायत निर्माणमा महँगो पर्छ भने यसमा पंखा, सेन्सर, बिजुली खर्च लगायत थप लागत आवश्यक पर्छ। अर्कोतर्फ किसानले बाली लगाउन समेत प्राविधिक ज्ञान नभएकाले समस्या भएको हो। हाइटेक टनेलमा लगाउने बाली, रोग किरा सहितको प्राविधिक पक्षको जानकारी अभावमा ठूलो समस्या।
भएको किसानको गुनासो छ। तानसेन नगरपालिका 7 काजी पौवाका किसान सुरज राईमाझी।
प्राविधिकहरूले जुन एउटा प्रलोभन देखाउनु भएको थियो सुरुमा चाहिँ यो खालको संरचनाबाट हामीलाई धेरै खालको सफलता मिल्छ भन्नुभएको थियो। पछि गएर हामीले जुन एउटा हामीले खेती गरिसकेपछि हामीलाई थाहा भयो कि यहाँभित्र हामीले खेती गर्नभन्दा नगर्ने बेस जस्तो देखियो अहिले।
हाइटेक टनेल बने पनि यसमा वातानुकूलन प्रणाली लगायतका थप उपकरण जडान हुन सकेनन्। लागत धेरै पुग्ने र दीर्घकालीनमा किसानको उत्पादन लागत बढ्ने भएकाले सामान्य पंखा जडान भएका छन्, तर यसले तापक्रम नियन्त्रण गर्न सकेन। गुम्बज भएकाले तापक्रम मिलाउन समस्या भएको छ। किसानले 1,80,000 देखि 3 लाखसम्म लगानी गरेका छन्। सरकारको 10 लाख बढी एउटै टनेलमा खर्च भएको छ। खुल्ला खेती गर्दा र टनेलभित्र उत्पादन गर्दा धेरै अन्तर भएकाले पनि किसानले बजार प्रतिस्पर्धा गर्न नसकेका हुन्। सरकारको 85% र किसानको 15% लगानी रहेको छ, तर यसको उपयोग भने हुन सकेको छैन। तानसेन नगरपालिका 9 टिन्टी आपका किसान इन्द्र पौडेल।
हाइटेक भनेर हामीले बनाइयो, तर पूर्ण रूपमा हाइटेक भएन। हाइटेक भएको भए यसमा भित्र तापक्रमलाई नियन्त्रण गरेर एउटा चाहिँ नियन्त्रित तापक्रमभित्र खेती गर्ने पद्धति हुन्छ भन्ने हाम्रो सुरुमा बुझाइ थियो, त्यो खालको भएन।
नयाँ प्रविधिसँगै कृषि उत्पादनबाट अत्यधिक नाफा कमाउने किसानको उद्देश्य थियो। किसानहरू अहिले नोक्सानमा परेको गुनासो गर्छन्। उच्च प्रविधिको प्रयोगले व्यवसायमा घाटा भएको छ। पहिला प्रविधि र पछि प्राविधिक भित्र्याउने गलत प्रविधिका कारण पनि किसान समस्यामा परेका हुन्। हाइटेक भनिए पनि हाइटेकमा हुनुपर्ने प्राविधिक पक्ष नभएको किसानको गुनासो छ। यो प्रणालीमा उत्पादन गर्ने तरकारी बालीका बारेमा यथेष्ट जानकारी समेत किसान र यहाँको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्राविधिकलाई समेत छैन। परियोजना कार्यान्वयन समितिका पूर्व अध्यक्ष तानसेन नगरपालिका 9 का किसान पदम पौडेल।
लगानीको हिसाबले त्यति फलदायी देखिएन। किन देखिएन भन्दाखेरि यसमा हुनुपर्ने पूर्ण हाइटेक भनिएको छ, हामीले पूर्ण रूपमा चाहिँ यसमा जडान गर्नुपर्ने उपकरणहरू पनि जडान हुन सकेन। त्यही अनुसारको प्राविधिक पनि यहाँ काम गर्ने खालको प्राविधिक पक्ष पनि अलिकति कमजोर रह्यो।
टनेलभित्र खेती गर्ने तर मौसम मिलाउन नसक्दा समस्या भएको हो। कुलर, पंखा, सिंचाई आदि सबैको सुविधा हाइटेक भित्रै हुने भएकाले खेती गर्न सजिलो भएको दावी प्राविधिकको छ। रोग किराको जोखिम नरहेको, विषादी छर्किन नपर्ने, मजदुर कम लाग्ने र बेमौसमी खेती गर्न पाइने भएकाले यो प्रविधि कृषि मैत्री हुनुपर्ने हो। तर किसानले आफ्नो बारी ओगटेको र त्यसमा अन्य तरकारी खेती गर्न समेत नपाएको गुनासो गर्दै आएका छन्। प्राविधिक रूपमा आफूहरूले सक्दो सहयोग गरेको परियोजनाले दावी गरे पनि किसान भने यसमा विश्वस्त छैनन्। पाल्पा स्थित राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना तरकारी जोनका प्रमुख गणेश प्रसाद यादव।
हाइटेक नर्सरीको लागि खालि हो, उच्च मूल्य जाने नर्सरीहरू, प्लान्टहरू उमार्ने, टिस्यु कल्चर उमार्ने त्यस्तो रहेछ। यहाँ चाहिँ त्यो किसिमको प्रविधि चाहिँ अहिले छैन। जुन सोचले गरिएको थियो त्यो चाहिँ अहिले किसानले गर्न सकेको छैन। यसलाई अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
बेमौसमी खेतीका लागि अति उपयुक्त हाइटेक प्रविधिबाट कृषि गर्दा आम्दानी बढ्ने विश्वास किसानको थियो। त्यसैले यहाँका किसान त्यसतर्फ आकर्षित समेत भएका हुन्। व्यावसायिक कृषिलाई थप व्यवस्थित बनाउन तथा उत्पादनमा वृद्धि हुने विश्वास समेत किसानको थियो। तर थोरै महँगो र सुरुमा लागत बढी लाग्ने भए पनि धेरै आम्दानी लिने विश्वास गरेका किसान अहिले भने निराश बन्नु परेको छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
काठमाडौँ महानगरपालिकाले आगामी सातादेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने जनाएको छ। उपभोक्ताको हक अधिकारको संरक्षण गर्ने भन्दै महानगरपालिकाले बजार अनुगमन गर्न लागेको हो। महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले आगामी सोमबारदेखि अनुगमन गर्ने बताउनुभयो। महानगरले केन्द्रबाट खटिएका अनुगमन टोली सुरक्षा निकाय सहितको सहभागितामा अनुगमन गर्दै आएको छ। महानगरका उपप्रमुख सुनिता डंगोलको नेतृत्वमा अनुगमन हुनेछ। टोलीले खाद्य वस्तुको बिक्री व्यवस्था अनुगमन गर्दै सामानको मूल्य, उत्पादन मिति, म्याद सकिने मिति, अधिकतम मूल्य जस्ता विषयमा अनुगमन गर्नेछ। अनुगमनका क्रममा कमजोरी भेटिए वा उपभोक्तालाई ठगी गरेको पाइए कानून अनुसार जरिवाना र थप कारवाही गरिने महानगरले चेतावनी दिएको छ। यसैबीच बाँकेको नेपालगञ्जमा ग्राहक र विक्रेताबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज 5मा भएको झडपमा स्थानीय 52 वर्षीय जाकिर अली बेहनाको मृत्यु भएको प्रहरीले जनाएको छ। खसी बोकाको मोलमलाइका क्रममा विवाद बढ्दै जाँदा झडपका क्रममा उनको मृत्यु भएको हो। प्रहरीले झडपमा संलग्न 4 जनालाई पक्राउ गरेको छ।
चालु आर्थिक वर्ष 2082-83 को भदौसम्म 236 परियोजनाका लागि 33 अर्ब 9 करोड 20 लाख 54 हजार रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागले सार्वजनिक गरेको विवरण अनुसार 225वटा साना, 4वटा मध्यम स्तरीय, 7वटा ठूला परियोजनामा लगानी प्रतिबद्धता आएको हो। विभागका अनुसार लागत आधारमा कृषिमूलक उद्योग र परियोजना संख्याका आधारमा सूचना प्रविधिमूलक उद्योगमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता आएको छ। कृषिमूलक उद्योगमा 9वटा परियोजनाका लागि अर्ब 59 करोड 80 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको बताइएको छ। त्यस्तै पछिल्लो 2 महिनामा मात्र 409 जना लगानीकर्ता तथा 60 जना लगानीकर्ताका प्रतिनिधि र 107 जना आश्रितलाई नेपालका लागि भिसा सुविधा उपलब्ध गराइएको विभागले जनाएको छ।
निर्धारित समयमा बजेट ल्याउन नसकेको धरान नगरपालिकाले झण्डै 3 महिनापछि आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 20 करोड 74 लाख 59 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। 17औं नगरसभामा उपप्रमुख ऐन्द्र विक्रम बेगाले नीति तथा कार्यक्रमसँगै सो बजेट प्रस्तुत गर्नुभएको हो। उपमहानगरले चालू आर्थिक वर्षका लागि आन्तरिक राजस्वबाट 80 करोड 53 लाख 65 हजार, संघीय सरकारबाट 89 करोड 29 लाख, प्रदेश सरकारबाट 7 करोड 73 लाख 44 हजार, राजस्व बाँडफाँड मार्फत 34 करोड 18 लाख 50 हजार रुपैयाँ प्राप्त हुने अनुमान गरेको छ। धरान उपमहानगरले सहरी योजना तथा भौतिक पूर्वाधारतर्फ सबैभन्दा बढी 66 करोड 94 लाख, शिक्षा, युवा तथा खेलकुदमा 46 करोड 85 लाख, स्वास्थ्यमा करिब 7 करोड, सामाजिक विकासमा 4 करोड 86 लाख, आर्थिक विकासमा 1 करोड 29 लाख रुपैयाँ विनियोजन गरिएको छ।
मृगौला सम्बन्धी रोगको पहिचान गरेर 90% मृगौला बचाउन सकिने एक अध्ययनले देखाएको छ। वीर अस्पतालमा 500 जना मृगौला बिरामीमा गरिएको अध्ययनले यस्तो देखाएको हो। अस्पतालका युरो सर्जरी विभाग प्रमुख कन्सल्ट्यान्ट प्राध्यापक डाक्टर रबिन बहादुर बस्नेतले 500 जनामा 470 जनाको मृगौला समयमा नै उपचार गरेको भएमा बचाउन सकिने अध्ययनमा देखिएको जानकारी दिनुभयो। सो अध्ययन वीर अस्पतालले नै गरेको थियो। तीमध्ये 30 जनाको मात्र मृगौला जोगाउन नसकिने अवस्थामा रहेको पाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार धेरैजसो मृगौलाका बिरामी पत्थरीका कारण हुने गरेका छन्। जनचेतनाको कमीले नियमित जाँच नगर्दा ती जोगाउन नसकिएको अध्ययनमा उल्लेखिएको छ। 500 जनामा गरिएको अध्ययनमा 65% बिरामीमा पत्थरीको कारण मृगौला बिग्रिएको देखिएको छ। त्यसैगरी 15% जन्मजात मृगौलाका बिरामी, 10%मा मृगौलाको क्यान्सर र 4%मा अन्य संक्रमणले मृगौला बिग्रिने गरेको अध्ययनले देखाएको छ।
नेपाल इन्जिनियर्स एसोसिएसनले जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले ध्वस्त बनाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भवन काम लाग्ने अवस्थामा नभएको जनाएको छ। मन्त्रालय परिसरमा कुराकानी गर्दै एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले आगजनी तोडफोड भएको मन्त्रालयको भवन तत्काल प्रयोगमा ल्याउन नसक्ने अवस्थामा रहेको प्रारम्भिक निरीक्षणले देखाएको बताउनुभयो। उहाँका अनुसार सर्वोच्च अदालतको उत्तरतिरको भाग समेत काम नलाग्ने अवस्थामा रहेको र दक्षिणतिरको भाग भने काम लाग्ने अवस्थामा रहेको प्रारम्भिक निरीक्षणका क्रममा देखिएको छ। तोडफोड र आगजनीमा परेका सरकारी तथा निजी भवनको निरीक्षणमा एसोसिएसनले सरकारसँगको समन्वयमा तीव्रता दिएको उहाँले बताउनुभयो। सातवटै प्रदेश कार्यालयबाट निरीक्षण निरन्तर भइरहेको एसोसिएसनको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो समयदेखि रोकिएको सहुलियत कर्जामा ब्याज अनुदान बापतको 9 अर्ब 80 करोड रुपियाँ अर्थ मन्त्रालयले निकासा गरेको छ। अर्थ मन्त्रालयले आज सो रकम निकासा गरेको हो। लामो समयदेखि ब्याज अनुदानको रकम नकमाउँदा बैंक तथा वित्तीय संस्थाले सहुलियत ब्याजको नयाँ कर्जा प्रवाह गरेका छैनन् भने नागरिकले पनि महँगो ब्याज तिर्नु परिरहेको छ। आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रममा सहुलियतपूर्ण कर्जा ब्याज अनुदान प्रयोजनका लागि दोस्रो त्रैमासिक अवधिमा विनियोजन कार्यक्रम संशोधन मार्फत प्रथम त्रैमासिक कायम गरी विगत 7वटा त्रैमासिकमा उपलब्ध गराइएको कर्जाको ब्याज अनुदान राष्ट्र बैंकलाई शोध भर्ना उपलब्ध गराउने अर्थमन्त्री स्तरको निर्णय अनुसार 9 अर्ब 80 करोड निकासा गरिएको मन्त्रालयको पत्रमा उल्लेख छ। यससँगै ब्याज अनुदान बापत सरकारले दिनुपर्ने रकम कम रहेकाले बैंक तथा वित्तीय संस्थाले पनि सहुलियत कर्जा प्रवाह सुरु गर्ने सम्भावना बढेको बताइन्छ।
पर्साको वीरगञ्ज महानगरपालिकाले चालू आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरिएको बजेटलाई संशोधन गरी पुनर्निर्माणमा खर्च गर्ने निर्णय गरेको छ। नगरसभाले पुनर्निर्माण सम्बन्धी प्रस्ताव सर्वसम्मत पारित गरेको हाम्रा सहकर्मीले जनाएका छन्। आन्दोलनका क्रममा महानगरपालिकाको कार्यालय भवनसहित सम्पूर्ण संरचना आगजनी, तोडफोड र लुटपाटबाट ध्वस्त भएपछि नगरवासीलाई सेवा प्रवाह सुरु गर्ने तयारी भएको बताइएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। यात्रु परीक्षण गर्ने बोर्डिङ प्रणालीको प्रदान गर्ने सेवा प्रदायकमाथि साइबर आक्रमण भएपछि युरोपका प्रमुख विमानस्थलको सेवा अवरुद्ध भएको छ। साइबर आक्रमणका कारण लन्डन स्थित युरोपकै सबैभन्दा व्यस्त हिथ्रो विमानस्थल सहितका विमानस्थलबाट हुने उडान तथा अवतरण सेवा समेत प्रभावित बनेका छन्। विमानस्थलबाट हुने सेवा प्रवाहमा समस्या भएपछि केही विमानस्थलले यात्रुलाई उडान ढिला हुन सक्ने जानकारी दिँदै सतर्क रहन आग्रह गरेका छन्। यस्तै बेल्जियम स्थित ब्रसेल्स र बर्लिन विमानस्थलबाट हुने उडान अवतरण समेत प्रभावित भएको समाचारमा जनाइएको छ। यसैबीच केही सेवा प्रदायक कम्पनीले भने यात्रुको परीक्षण गर्ने झोला पठाउने स्वचालित सेवा अवरुद्ध भएको जनाएका छन्। ब्रसेल्स विमानस्थलले गैरातीदेखि स्वचालित प्रणाली बन्द भएकाले उडान तालिका प्रभावित भएको उल्लेख गरेको छ।
ट्रम्प प्रशासनले कम्पनीहरूलाई H-1B भिजाका कामदारको लागि प्रतिवर्ष 1 लाख अमेरिकी डलर तिर्न लगाउने तयारी गरेको छ। H-1B visa विशेष प्रकृतिको कामका लागि विदेशी कामदारका लागि दिइने अस्थायी रोजगार भिसा हो। जनवरीमा पदभार ग्रहण गरेदेखि राष्ट्रपति ट्रम्पले आप्रवासन नीतिमा व्यापक हस्तक्षेप गर्नुभएको छ, जसमा आप्रवासनलाई सीमित गर्ने केही कानूनी कदम पनि चालिएको छ। त्यसमध्येको पछिल्लो कदम H-1B visa रहेको छ। H-1B visa कार्यक्रमलाई संशोधन गर्ने कदम ट्रम्प प्रशासनको अहिलेसम्मको सबैभन्दा उच्च स्तरको प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्प प्रशासनको सो निर्णयले भारत र चीनका दक्ष कामदारहरूमा भर पर्ने प्रविधि क्षेत्रलाई ठूलो झट्का लाग्ने बताइन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएईले भिसा नदिएपछि वेस्ट इन्डिजसँग हुने T20 सिरिजका लागि जानुपर्ने नेपाली खेलाडी अझै त्यसतर्फ जान पाएका छैनन्। यसअघि हिजो युएई जाने तयारी भए पनि अन्तिम समयसम्म भिसा नआएपछि रोकिएको थियो। आज शनिबार भएकाले भिसाबारे कुनै जानकारी नआए पनि भिसा उपलब्ध गराउनका लागि समन्वय भइरहेको नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। आइसिसीको पूर्ण सदस्य राष्ट्रविरुद्ध नेपालले पहिलोपटक T20 श्रृङ्खला खेल्न लागेको हो। दुई पटकको T20 विश्वकप विजेता टोली वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजामा नेपाली टोलीले प्रतिस्पर्धा गर्ने तालिका छ। सो सिरिजपछि नेपाली टोली T20 विश्वकप एसिया पेसिफिक छनौटको प्रतिस्पर्धाका लागि ओमान जानेछ।
यही सेप्टेम्बर 24देखि 30सम्म मलेसियामा आयोजना हुने मलेसियन सुपर वुमन सिरिजमा नेपाली महिला क्रिकेटरले पनि प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगितामा नेपाली खेलाडी पनि रहने बारे जानकारी दिँदै सो सिरिजमा सहभागी हुने 14 खेलाडीको नाम सार्वजनिक गरेको छ। क्यानका अनुसार राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, रजमती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना चौधरी, रुबी पोदार, यशोदा विष्ट, सावित्री धामी, कविता कुँवरले सो सिरिज खेल्नेछन्। उनीहरूलाई 5वटा टिममा विभाजन गरी सो सिरिज हुन लागेको हो।
र दुबईमा जारी एसिया कप क्रिकेटमा आजबाट सुपर फोर चरणका खेल सुरु हुँदैछ। सुपर फोरको पहिलो खेलमा आज बङ्गलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। सो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा समूह बीको विजेता भन्दै अपराजित रहेको श्रीलङ्का आजको खेलमा आफ्नो लय कायम राख्ने योजनामा हुनेछ। उसले समूह चरणमा यसअघि हङकङ, बङ्गलादेश र अफगानिस्तानलाई पराजित गरेको थियो। यस्तै समूह चरणको खेलमा श्रीलङ्कासँग पराजित भएको बङ्गलादेशले भने अफगानिस्तान र हङकङलाई पराजित गरेको थियो। सुपर फोर समीकरणमा समूह एबाट भारत र पाकिस्तानले स्थान बनाएका छन्। सो खेल भने भोलि हुनेछ। जारी प्रतियोगिताबाट युएई, ओमान, हङकङ र अफगानिस्तान भने बाहिरिसकेका छन्।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सवारी साधन फसेर अवरुद्ध भएको पश्चिम नवलपरासी स्थित दाउन्ने सडक सुचारू, नारायणगढ मुगलिङ सडक खण्ड अझै बन्द। चाडपर्वको मुखमा प्रमुख सडकहरू बन्द भएपछि वैकल्पिक व्यवस्थापन गर्ने सरकारको गृहकार्य। काठमाडौँबाट बाहिरिने यात्रुवाहक सवारीका लागि नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग खोल्ने तयारी। मृगौला सम्बन्धी रोगको पहिचान गरेर 90% मृगौला बचाउन सकिने एक अध्ययनको निष्कर्ष। साइबर आक्रमण भएपछि युरोपका प्रमुख विमानस्थलमा सेवा प्रभावित। र युएई जानुपर्ने नेपाली क्रिकेट टोलीको भिजा अझै आएन, पहल जारी रहेको क्यानको भनाई। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।